नमस्कार, म राजेश थारू, 8 नम्बर वडा अध्यक्ष।
नमस्कार।
हाम्रो 8 नम्बर वडाले यसपटक जनतासँग प्रत्यक्ष वडा अध्यक्ष संवाद कार्यक्रम राखेको छ, जस अन्तर्गत हाम्रो वडामा रहेका बौद्धिक तबका, बौद्धिक व्यक्तित्वहरूसँग प्रत्यक्ष उहाँहरूसँग घरमा गएर अन्तर्क्रिया गरेर, भेटघाट गरेर, छलफल गरेर एउटा कार्यक्रम बनाएको छ। त्यो अन्तर्गत हाम्रो 8 नम्बर वडामा तपाईँ हाम्रो 8 नम्बर वडावासी जसले यो क्षेत्रबाट नेपालगञ्ज जस्तो एउटा विकसित क्षेत्रमा गएर सिनियर पत्रकारको रूपमा हुनुहुन्छ, तपाईँ जस्तो व्यक्तित्वहरूको अनुभव हामीले हाम्रो 8 नम्बर वडामा दिन पायौँ भनेपछि धेरै राम्रो हुन्छ। त्यसैले एकपटक हजुरले आफ्नो परिचयसहित राखिदिनु भयो भने राम्रो होला।
धन्यवाद, नमस्कार। वडा अध्यक्षज्यूले जुन वडाको प्रतिनिधित्व गरेर आफ्नो क्षेत्रमा एउटा विषय विज्ञका रूपमा स्थापित भएका र बौद्धिक व्यक्तित्वसँग जुन भेटघाट र छलफल गर्ने वातावरण बनाउनु यो अत्यन्तै सराहनीय छ। यसका लागि म सर्वप्रथम यहाँलाई हार्दिक बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। म ओस्ताजपुरमै हुर्किएँ र ओस्ताजपुरबाट नेपालगञ्ज पढ्न गएको होइन। पढ्ने क्रममै पत्रकारितामा प्रवेश गरियो 56 सालमा। त्यसपछि निरन्तर त्यहाँको चाहिँ नेपालगञ्ज एक्सप्रेस भन्ने एउटा दैनिक पत्रिका थियो, त्यति बेला एउटा मात्रै पत्रिका थियो, त्यसमा मैले काम गरेँ। त्यसपछि स्पेस टाइम दैनिक भन्ने एउटा पत्रिका काठमाडौँबाट प्रकाशित हुन्थ्यो, ठुलै पेपर हो त्यो पनि, करिब त्यहाँ 4 वर्ष गरेँ। त्यसपछि गोर्खापत्रमा 3-4 वर्ष काम गरेँ। लगातार चाहिँ स्थानीय पत्रिकाहरूमा पनि सम्पादकको रूपमा डेस्कमा बसेर काम गरेँ। र त्यसपछि रेडियो बागेश्वरी एफएममा अहिले 18-19 वर्षदेखि म छु। रेडियो बागेश्वरी एफएम, बागेश्वरी टेलिभिजनको स्टेसन प्रमुखको रूपमा छु र सँगसँगै पत्रकारहरूको एउटा साझा संस्था पत्रकार महासङ्घ छ। पत्रकार महासङ्घको अहिले लुम्बिनी प्रदेशको उपाध्यक्ष पनि हो। यसअघि बाँके जिल्लाको पूर्व अध्यक्षका रूपमा पनि छु होइन। विभिन्न सञ्चार माध्यमहरूमा, छापा माध्यम, विद्युतीय माध्यममा काम गरेको अनुभव छ। मलाई एउटा गौरव लाग्छ आफ्नो क्षेत्रलाई सम्झिँदा, आफ्नो क्षेत्रको माया नलाग्ने कुरा भएन। तर जति आफ्नो क्षेत्रका लागि मैले गर्नुपर्ने हो त्यो चाहिँ कहीँ कतै गर्न सकिनँ कि भन्ने पनि लाग्छ। त्यो दोहोरो सम्पर्क, सम्बन्ध, सहकार्य हुन पनि जरुरी छ जस्तो लाग्छ। यहाँले जुन यो कार्यक्रम राख्नु भएको छ, आफ्नो क्षेत्रका बौद्धिक व्यक्तित्वसँगको भेटघाटले पक्कै पनि एउटा वडाका लागि राम्रो एउटा सन्देश दिनेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर, हाम्रो यो राजापुर 8 नम्बर वडा ओस्ताजपुरमा जन्मिनुभयो, यहीँ हुर्किनुभयो। पढाइ लेखाइको क्रममा जब नेपालगञ्ज जानुभयो र अहिले लुम्बिनी प्रदेशको पत्रकार महासङ्घको उपाध्यक्षसम्म पुग्नुभयो, यहाँ पुग्न त धेरै कठिनाइहरू बेहोर्नु पर्यो होला नि। एकचोटि हल्का त्यसको सङ्घर्षको कुराहरू सुनाइदिनुहोस् न।
सङ्घर्ष त हरेक व्यक्तिले गरेकै हुन्छ होइन। अब त्यही हो, म खासमा धोबिनपुर जन्मेँ, अब बालापन धोबिनपुरै हुर्केँ। त्यसपछि हामी ओस्ताजपुर आयौँ, मानपुर टपरा पढियो, त्यसपछि क्याम्पस गइयो। अब क्याम्पसै विद्यार्थी लाइफ सङ्घर्ष हुने नै भयो, होस्टेलमा पनि बसेँ म। एकातिर पढाइ थियो, अर्कोतिर पत्रकारिता थियो। दुइटै कुराहरू सँगसँगै बढाउनका लागि निकै ठुलो चुनौती रह्यो। आर्थिक रूपमा पनि पत्रकारितामा राम्रो स्थिति त्यति बेला थिएन होइन। त्यही भएर जेनतेन गुजारा चलाउँदै पत्रकारिता गरियो। पत्रकारितामा ठुलो रुचि थियो, साहित्यमा पनि रुचि थियो। खास गरेर साहित्यमा रुचि भएकै कारण पत्रकारितामा प्रवेश गरेको। मेरो हाई स्कुल लेभलमै पनि यो निबन्ध लेखन होइन, यो हाजिर जवाफहरूदेखि लिएर अन्य चाहिँ अतिरिक्त क्रियाकलापहरू जे जति हुन्थे त्यो सबैमा राम्रो थियो हाई स्कुल लेभलमा। र त्यो मलाई भनौँ न विद्यालय लेभलमा जुन एउटा लेखनको हुटहुटी थियो त्यो चाहिँ मैले पत्रकारितामा प्रयोग गर्न पाएँ। त्यसले मलाई थप चाहिँ सहयोग गर्यो, मद्दत गर्यो भन्ने लाग्छ।
पत्रकारिताका सुरुवाती दिनमा अब तालिम लिइयो, त्यसपछि पत्रकारिता गरियो होइन। दैनिक पत्रिकामा के हुन्छ भने दिनभरि रिपोर्टिङ गर्यो, साँझ त्यहीँ डेस्कमा बसेर जसले काम गरेको हुन्छ त्यसमा लामो अनुभव हुन्छ। मैले पनि त्यहाँ चाहिँ लोकल पेपर नेपालगञ्ज एक्सप्रेस थियो, त्यसमा 3-4 वर्ष राति 12-1 बजीसम्म बसेर चाहिँ पत्रिका निकाल्ने काम हुन्थ्यो होइन। त्यो गर्दाखेरि के हुन्छ भने विभिन्न जिल्लाहरूबाट आएको न्युजहरू हेर्न पाइने, त्यसमा चाहिँ सम्पादन गर्न पाइने, अन्तिम फाइनल गर्न पाइने त्यो जिम्मेवारी अनुभवहरू पनि हासिल गरियो होइन। Nepalgunj Express, Nepali Express, Nepalgunj Times, Madhyapaschim Dainik, यी सबै पेपरहरूमा कुनै न कुनै रूपमा चाहिँ डेस्कमा बसेर एउटा उपसम्पादक, सम्पादक भएर पनि काम गरियो। त्यसले चाहिँ मलाई धेरै कुराहरू चाहिँ सहयोग गर्यो, मद्दत गर्यो होइन। त्यो बाहेकका चुनौतीहरू त छनै, पत्रकारितामा त्यसै पनि चुनौती हुन्छ होइन। विषयमाथिको पकड हुन जरुरी छ होइन, लेखनी प्रस्तुति राम्रो हुन जरुरी छ पत्रकारितामा। यदि लेखन राम्रो छैन भने पत्रकारितामा त्यो मान्छे टिक्न सक्दैन होइन। धेरै कुराहरू जोडिएका हुन्छन् कि अब भूगोल, परिवेश होइन, त्यो समाजको बारेमा पनि गहन अध्ययन गरेको पनि हुनुपर्छ होइन। तपाईँलाई मैले यो प्रसङ्गमा कुरा गरिरहँदा, पत्रकारिता गरिरहँदा मैले एउटा अर्को एउटा काम के गरेको थिएँ भने यो विभिन्न लोपोन्मुख, सङ्कटोन्मुख जातिहरूको बारेमा पनि अध्ययन गरेको थिएँ होइन। अब यो राजापुर क्षेत्रमा सोनाहा भन्ने जाति छ। सोनाहा जातिको बारेमा सायद मैले जति अध्ययन गरेको छु त्यति अध्ययन गरेर बाहिर सार्वजनिक गरेको अहिलेसम्म कसैले छैन होइन। मैले सोनाहाको बारेमा किताब लेखेको छु। सोनाहा, मगन्ता, चिडीमार, किङ्ग्रियन होइन, पत्थरकट्टा भन्छ, कुचबन्दिया, यी 8-10 वटा जातिहरूको बारेमा अध्ययन गरेर पहिचान भन्ने किताब निकालेको थिएँ आजभन्दा 16-17 वर्ष अगाडि। त्यो रिपोर्टिङका क्रममा मैले त्यो समाजलाई गहन ढङ्गले अध्ययन गर्ने मौका पाएँ र चाहिँ त्यो किताब पनि निकालेँ। त्यो भएर समाजलाई बुझ्ने कुरामा म सधैँ अग्रसर रहँदै आएको छु होइन। र त्यो क्रममा स्थानीय तहसँग पनि कुनै न कुनै रूपमा म जोडिएको मान्छे हो। नेपालगञ्ज उपमहानगरपालिकामा जनप्रतिनिधि आउनुभन्दा पहिलेदेखि नै म प्रेस सल्लाहकारको रूपमा पनि त्यहाँ रहेँ। करिब 7-8 वर्ष मैले त्यहाँ एउटा सल्लाहकारको भूमिका निर्वाह गरेँ। सञ्चार माध्यमसँग कसरी सहकार्य गर्ने स्थानीय तहले भन्ने विषयमा एउटा राम्रो अनुभव त्यहाँ हामीले गरेका थियौँ होइन, काम गरेका थियौँ। विभिन्न चाहिँ रेडियो प्रोग्रामहरू बनाउने, टेलिभिजन प्रोग्रामहरू बनाउने, लोक कल्याणकारीहरू विज्ञापन चाहिँ उपलब्ध गराउने जस्ता कामहरू मैले त्यहाँ सुरुवात गरेका थिएँ। नेपालगञ्ज उपमहानगरपालिकामा सल्लाहकारको भूमिकामा रहे पनि मैले त्यहाँ जनप्रतिनिधि, कर्मचारीसँग होइन छलफल गरेर उहाँहरूलाई कन्भिन्स गरेर त्यो खालको एउटा सहज वातावरण बनाएको थिएँ। सञ्चार माध्यमसँग सहकार्य गर्ने वातावरण बनेको थियो, बनाएको थियो। वडा तहबाट पनि त्यस्तो खालको कार्यक्रमहरू, योजनाहरू, बजेटहरू छुट्याउन सकिने, बनाउन सकिने स्थिति चाहिँ रहन्छ भन्ने मेरो विश्वास छ।
हाम्रो नजरमा हामीले तपाईँलाई बौद्धिक व्यक्ति मान्छौँ, शिक्षित व्यक्ति मान्छौँ, हामीले वडाको सम्पत्तिको रूपमा लिन्छौँ। त्यसैले तपाईँ जस्तो शिक्षित व्यक्तिले हाम्रो वडालाई कस्तो भएको देख्न चाहनुहुन्छ, सुझावको रूपमा हामीलाई दिनुहोस्। हामीले तपाईँको सुझावलाई एकदमै गम्भीरतापूर्वक लिएर व्यवहारमा उतार्न कोसिस गर्नेछौँ।
धन्यवाद। अब यहाँहरूले लामो अनुभव हासिल गरेर यो ठाउँमा, यो पदमा पुग्नु भएको छ होइन। त्यो विषयको विज्ञका रूपमा यहाँहरू स्वयं आफै हुनुहुन्छ। हामीले बाहिरबाट हेर्दा हाम्रो आफ्नो अनुभव मात्रै सेयर गर्न सक्छौँ, सल्लाह दिन सक्छौँ होइन। वडाको समग्र विकासका लागि सबैभन्दा पहिले त वडाको अवस्थाको बारेमा गहन अध्ययन हुन जरुरी छ। तपाईँहरूले त्यो अध्ययन गर्नु भएको छ कि छैन थाहा छैन मलाई, तर वडाको सचित्र अध्ययन हुन परेको। वडामा दलित कति छन् त होइन, थारू कति छन्, आदिवासी जनजातिहरू कति छन् होइन, उनीहरूको शैक्षिक स्थिति के छ, आर्थिक स्थिति के छ, उनीहरूको रोजगारीको स्थिति के छ, उनीहरूका बालबच्चाहरू कुन स्थितिमा छन् लगायतको विषयमा अध्ययन गर्न जरुरी छ। सबैभन्दा पहिला वडा कार्यालयको रेकर्डमा ती कुराहरू छन् कि छैनन् भन्ने कुरा पहिलो दायित्व हो जस्तो मलाई लाग्दछ होइन। तपाईँहरूले एउटा प्रोफाइल किताब, प्रोफाइल बुक बनाउन जरुरी छ कि वडाको भूगोल कति छ, वडामा खेतीयोग्य जमिन कति छ, नदीनालाहरू, पर्यटनको स्थिति के छ, स्कुलको स्थिति, शिक्षाको स्थिति के छ, स्वास्थ्यको स्थिति के छ, यी विविध विषयलाई जोडेर एउटा समग्र प्रोफाइल बनाउनु भयो भने त्यो प्रोफाइलमा टेकेर त्यसपछि तपाईँहरूले कार्यक्रमहरू, योजनाहरू, बजेटहरू तर्जुमा गर्ने। अहिले त के छ भने जस्तो माग भयो होइन, त्यस्तै तपाईँहरूले बजेट छुट्याउनुहुन्छ। त्यो होइन, माग त सबैले गर्न चाहन्छन् होइन, बजेट हामीलाई चाहियो भन्न चाहन्छन्, बजेट सबले माग्छन्, विकास सबले माग्छन्। अहिले वडा कार्यालयहरूले ध्यान दिएको विषय मलाई के लाग्दछ भने भौतिक विकासलाई मात्रै ध्यान दिएको छैन। यहाँहरूले मानवीय विकासलाई प्राथमिकतामा राखेर आफ्नो बजेट कार्यक्रमहरू ल्याउनु पर्यो। मानवीय विकासलाई यहाँहरूले जोड दिनुभयो, लक्षित वर्गका कार्यक्रमहरूलाई जोड दिनुभयो भने त्यो विकास भोलि 10 वर्षपछि देखिन सक्छ होइन। अहिले त वडा कार्यालयहरू सडक डिभिजन कार्यालय जस्तो भएको होइन, पुल पुलेसा बनाउने, ग्राभेल हाल्ने, बाटो बनाउने, नाला बनाउने, चौतारो निर्माण गर्ने, होइन, यस्तो कुराहरूमा मात्रै ध्यान गयो, अध्ययनमा ध्यान गएन, आय आर्जनका कार्यक्रमहरूमा ध्यान गएन। यो कुरालाई वडाले ध्यान दियो भने अनि बल्ल समान विकास हुन्छ कि समग्र विकास र समान विकास भयो भने नै समग्र वडावासीको विकास हुने हो नि त। एउटा चाहिँ अत्यधिक चाहिँ धनी, एउटा चाहिँ अत्यधिक गरिब हुने स्थिति चाहिँ बनाइदिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यो विषयमा चाहिँ वडा कार्यालय, धेरै वडा कार्यालयहरू चुकेका हुन् कि जस्तो लाग्छ। अब यहाँले राम्रै गर्नुभएको छ, राम्रो गर्नुहुन्छ भन्ने पनि विश्वास छ, तर त्यो गर्न चाहिँ जरुरी छ। तपाईँले एउटा समग्र चित्रण सहितको प्रोफाइल बुक बनाउनु भयो भने 5 वर्षपछि के भयो त भनेर फेरि अर्को प्रोफाइल एउटा निर्माण गर्न सक्नुहुन्छ। त्यसलाई हो कि अनि तुलना गर्ने। तपाईँले बोलेर कति साध्य हुन्छ, मैले यो गरेँ भनेर कति ठाउँ भन्नुहुन्छ, त्यो त बुकमा देखिन पर्यो, डकुमेन्ट्रीमा देखिन पर्यो, अडियोमा देखिन पर्यो, कहीँ न कहीँ रेकर्डेड हुनु पर्यो क्या त्यो कुरा। हामीसँग रेकर्ड छैन कि। तपाईँ 5 वर्ष अघि चाहिँ वडाको स्थिति के थियो, यो वडाको वार्ड नम्बर 8 को वडा स्थिति के थियो भन्ने अहिले तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। 8 वर्ष अघि के थियो भनेर हेर्नु त केही पनि छैन होला सायद वडासँग। त्यो राख्नका लागि पनि भोलि कसैले अध्ययन गर्न चाह्यो भने तपाईँहरूसँग केही छ, त्यो काम गर्नु पर्यो। अध्ययनको काम, अनुसन्धानको काम, रेकर्डेड कुराहरू गर्नु पर्यो। खालि चाहिँ अब वडामा बजेट चाहियो, यो कुलो बनाइदिन पर्यो, नाली बनाइदिन पर्यो, होइन, सरसफाइ गर्नु पर्यो भनेर माग गर्ने आउँछन् र तपाईँहरूले पनि नाइ भन्न सक्नुहुन्छ, नाइ भन्न सक्नुहुन्न। वडावासीले जे माग गर्यो त्यही कुराहरू तपाईँहरूले पस्किनुहुन्छ। तर तपाईँहरूले अलिकता त्यो छलफल गरेर त्यस्तो विशेष चाहिँ विधाका मान्छेहरूसँग सल्लाह गरेर बजेट कार्यक्रमहरू बनाउन सक्नुहुन्छ जस्तो लाग्छ।
धन्यवाद। हामीले तपाईँले भने जस्तै प्रोफाइल बनाएर पहिला 5 वर्षको प्रगति के हो र अब हामी क्रमशः कतातिर बढ्दै जानेछौँ र 5 वर्षपछि कस्तो बनाउने भनेर हामीले सचित्र व्याख्या गरेर हामीले वडामा गइरहेको छौँ। तपाईँले भने जस्तै हामीले चाहिँ नि हाम्रा हरेक वडाको जनसङ्ख्यादेखि लिएर आर्थिक अवस्था हरेक कुराहरूलाई चाहिँ नि हामीले ध्यानमा दिएर नै अहिले अगाडि बढिरहेको छौँ र त्यसको विषयमा हाम्रो नगरपालिकाको वेबसाइटमै प्रोफाइलहरू सार्वजनिक गरिएको छ। एकचोटि हजुरले त्यो हेर्दा ठिक हुन्छ। र हजुरको जो अहिले सुझाव आयो त्यो सुझावलाई अत्यन्तै गहनतापूर्वक लिएर हामी अगाडि बढ्नेछौँ। धेरै कुराहरू हामीले नसोचेका राम्रा सुझाव दिनुभएको छ। यस्तै गरिकन तपाईँ जस्तै शिक्षित व्यक्तिहरूको लागि, बौद्धिक तब्काहरूको लागि हामीले वडाले कस्ता कार्यक्रमहरू बनाएर जाँदाखेरि तपाईँ र तपाईँ जस्ता बौद्धिक व्यक्ति र स्थानीय तहको सम्बन्ध सुदृढ गर्न सकिन्छ?
एकदमै राम्रो सवाल उठान गर्नुभयो। सतहीमा बाहिर नदेखिएको, बाहिर आउन नसकेको, तर भित्री रूपमा चाहिँ कुनै विषयको विज्ञ व्यक्तिहरू पनि हाम्रो समाजमा या हाम्रो वडामा हुन सक्छन्। त्यो पहिचान गर्ने काम यहाँहरूको होइन। अब स्वयं चाहिँ त्यो विज्ञ मान्छे, म यो विषयको विज्ञ छु, मलाई चाहिँ यो अवसर दिनुहोस् या चाहिँ यो चाहिँ काम दिनुहोस् भनेर आउँदैन होइन। एउटा स्वाभिमानको कुरा पनि हुन्छ, नैतिकताको कुरा पनि हुन्छ होइन। त्यो भएको हुनाले यहाँहरूले पहिचान गर्नुभयो र त्योसँग चाहिँ केही कुराहरू सिक्न चाहनुभयो या चाहिँ केही सहयोग लिन चाहनुभयो भने धेरै कुराहरू गर्न सकिन्छ जस्तो मलाई लाग्दछ। जस्तै कृषि विज्ञहरू कोही हुन सक्छ, यो त कृषि क्षेत्र हो होइन, कोही चाहिँ सञ्चार विज्ञ हुन सक्छ, सञ्चारका विषयमा के गर्न सकिन्छ त होइन, या अन्य चाहिँ सेक्टरहरू छन्, ती विज्ञहरूसँगको सम्बन्ध विस्तारको कुरा, सम्बन्ध सुदृढीकरणको कुरा र वडा र त्यो विज्ञ बिचको एउटा सम्झौताका आधारमा या सहमतिका आधारमा केही कार्यक्रमहरू ल्याउन सकिन्छ। जस्तै अब म एउटा सञ्चारकर्मी हो होइन, मैले गर्न सक्ने भनेको अध्ययनको पाटो, अनुसन्धानको पाटो होइन, अब समाचार सूचनाहरू सार्वजनिक गर्ने सवालका कुराहरूमा या चाहिँ कुनै त्यस्तो चाहिँ सञ्चार मैत्री वातावरणका सन्दर्भमा या सञ्चारकर्मीहरू उत्पादनका सन्दर्भमा या सञ्चारकर्मीलाई अझै चाहिँ दक्षता क्षमता अभिवृद्धि गर्ने खालका कार्यक्रमहरूमा सहजीकरण गर्न सक्छौँ जस्तो मलाई लाग्दछ होइन। त्यो कुरामा म प्रतिबद्ध छु। यहाँहरूले सम्झिनुभयो भने वडामा चाहिँ अब नयाँ सञ्चारकर्मीहरू उत्पादन गर्ने कि या भएका सञ्चारकर्मीहरूलाई अझै चाहिँ दक्ष बनाउने कि होइन, यो कुरामा चाहिँ मेरो विज्ञता या मेरो अनुभव चाहिँ काम लाग्न सक्छ।
हजुर, जस्तै अहिले थुप्रै वडाहरूमा सुशासनका कुराहरू, स्थानीय तहमा चाहिँ नि सुशासन अलि भएन भन्ने कुराहरू आउँछ। सकेसम्म हामीले आफ्नो तर्फबाट सुशासनलाई चाहिँ नि बलियो बनाउन कोसिस गरिरहेको छौँ। अझ थप सुदृढ सुशासनलाई सुदृढ गर्न हामीले के गर्दाखेरि सुशासनलाई मजबुत हुन्छ, उसलाई चाहिँ नि टेवा पुग्छ हजुरको अनुभवमा?
धेरै कुराहरू त कानुनमा उल्लेख छन् होइन, स्थानीय शासन सञ्चालन सम्बन्धी ऐनले नै धेरै कुराहरू प्रष्ट पारिदिएको छ, यहाँहरूको भूमिका के हो, वडा कार्यालयको भूमिका के हो भन्ने विषयमा। त्यसलाई हुबहु पालना गर्नतर्फ तपाईँहरू लाग्न जरुरी छ पहिलो नम्बरमा। अर्को कुरा आम नागरिकलाई कतिपय कुराहरू मेरो अधिकार के हो, मेरो काम के हो भन्ने कुरा पनि थाहा छैन, वडा कार्यालयले के काम गर्छ भन्ने कुराहरू पनि थाहा छैन, त्यो बारेमा पनि जानकारी दिन जरुरी छ क्या। यो संविधान या कानुनमा भएका कुराहरू व्यापक रूपमा प्रचार प्रसार गर्न जरुरी छ। वडाले त्यो काम गर्न सक्छ जस्तो मलाई लाग्दछ। जस्तै वडा कार्यालयमा नागरिकताको सिफारिस लिनु पर्यो, नागरिकता बनाउनका लागि सिफारिस लिनु पर्यो, या चाहिँ कुनै पञ्जीकृतका कामहरू गर्नु पर्यो भने के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा वडा कार्यालय वडा पत्रमा राखेको छ कि छैन, या आम नागरिकलाई सजिलै जानकारी त्यो कुराहरू छ कि छैन, यस्तो कुराहरू चाहिँ बाहिर ल्याउनु पर्यो। फेसबुक पेज वडा कार्यालयले आफ्नो बनाएको छ कि या व्हाट्सएप ग्रुपहरू बनाएको छ कि होइन, सजिलै चाहिँ आम जनताले चाहिँ थाहा पाउनु पर्यो कि म यो काम गर्न जाँदैछु, यो कामका लागि मेरो यो डकुमेन्ट मैले लिएर जानुपर्छ। वडा कार्यालयमा जान्छ एउटा आम नागरिक, त्यहाँ गएर तपाईँसँग ठोकिरहेको हुन्छ, जबकि तपाईँसँग त्यो रिलेटेड विषय नै हुँदैन होइन। त्यो वडा सचिवले गर्ने काम, जनप्रतिनिधि अरू सदस्यहरूले गर्ने काम या सामान्य कर्मचारी कसैले राजस्व शाखामा गर्ने काम पनि तपाईँसँग गएर ठोकिरहेको छ। तपाईँको समय त नष्ट भयो नि त होइन। तपाईँसँग झगडा गरेर आउँछ, तपाईँसँग माग गरेर आउँछ, त मेरो यो कागज पुगेन सहयोग गर्नुहोस् भनेर आउँछ। यो कुराहरू किन हुन दिने त वडाले? त पहिले नै हल गर्नु पऱ्यो होइन। तपाईँको समय एकातिर नष्ट भयो, त्यो सेवाग्राहीको समय एकातिर नष्ट भयो, अर्कोतिर चाहिँ विवाद झगडाका कुराहरू पनि त्यहाँबाट सुरु हुन्छन् होइन, मनमुटावका कुराहरू, तिक्तताका कुरा हुन्छन्, सेवा प्रवाहमा पनि असर पर्छ। यो कुराहरू चाहिँ थाहा पाउन जरुरी छ। आम नागरिकले ती कुराहरू कसरी थाहा पाउन सक्छन् भन्ने विषयमा चाहिँ वडा कार्यालय त्यति संवेदनशील भएको, जिम्मेवार भएको जस्तो मलाई लाग्दैन। यो विषय चाहिँ एकदमै जानकारी दिन सक्नुपर्छ र जानकारी दिने माध्यम भनेकै स्थानीय तपाईँको चाहिँ सञ्चार माध्यम हो,
सञ्चार माध्यम हो।
सामाजिक सञ्जालहरू पनि हुन सक्छन्, तर सामाजिक सञ्जाललाई हामी सञ्चार माध्यमै नमानौँ, सञ्चार माध्यमको पनि माध्यम हो होइन।
हो। सञ्चार माध्यमका कुराहरू धेरै आए। हाम्रो वडामा थुप्रै भाइ बहिनीहरू, हामी पनि सञ्चार मिडियामा काम गर्छौँ, हामीलाई पनि रहर छ, हाम्रो पनि चाहना छ, त्यस्तो भनेर आइराखेको हुन्छन्। त्यस्ता भाइ बहिनीहरूलाई कस्तो कार्यक्रम गर्दा उपयुक्त हुन्छ र यदि हामीले त्यो कार्यक्रम बनायो भने पनि हजुरबाट त्यसमा चाहिँ नि थप सहयोग कस्तो कस्तो सहयोग मिल्न सक्छ, यसको बारेमा हल्का जानकारी दिनुहोस् न।
धन्यवाद, एकदमै राम्रो सवाल यहाँले उठाउनु गर्नुभयो। सबैलाई इच्छा हुन्छ होइन, म राम्रो पत्रकार बन्नु, सञ्चार माध्यममा आबद्ध हौँ भन्ने, तर इच्छा मात्रै रहर मात्रै भएर पनि हुँदैन कि उसको त्यो इच्छा शक्ति सँगसँगै सैद्धान्तिक कुराहरू, सैद्धान्तिक पाटोका बारेमा उसलाई जानकारी छ कि छैन, उसको अध्ययन कति छ होइन भन्ने कुरा एउटा पाटो हुन्छ। अर्को चाहिँ उसले अब तालिमहरू लिएको छ कि छैन भन्ने कुराहरू आउँछ। र ऊ के बन्ने हो त प्रश्न पहिला हुनु पर्यो। रेडियोकर्मी बन्ने हो कि या टेलिभिजनमा आबद्ध हुने हो कि होइन, या चाहिँ होइन म चाहिँ छापा माध्यममा जाने हो कि या अनुसन्धान गर्ने काममा त्यस्तो चाहिँ अनुसन्धानात्मक समाचारहरू लेखनतिर जाने हो कि, पहिला त्यो कुरामा क्लियर हुन जरुरी छ कि स्वयं त्यो व्यक्ति होइन। अब कस्तो खालको चाहिँ पत्रकार बन्ने भन्ने उहाँहरूको चाहना छ, त्यसलाई टेकेर हामीले तालिमहरू दिन सक्छौँ होइन। खास गरेर सबैभन्दा पहिलो प्रायोरिटी भनेको, पहिलो दायित्व भनेको फेरि समाचार लेख्न सक्ने चाहिँ हुनु पर्यो। समाचार लेख्न सक्ने भयो भने ऊ टेलिभिजनमा पनि जान सक्छ, रेडियोमा पनि जान सक्छ या अन्य क्षेत्रमा पनि ऊ सजिलै जान सक्छ होइन। पहिलो काम समाचार लेखनको कुरा हो होइन। त्यसमा चाहिँ हामी तालिम दिन सक्छौँ, समाचार अब आधारभूत समाचार लेखन तालिम दिन सक्छौँ, फिचर लेखनहरू तालिम दिन सक्छौँ, आर्टिकल लेखनसँग सम्बन्धित रहेर तालिमहरू दिन सक्छौँ। अहिले त यो डिजिटलको युग हो होइन। अब मोबाइल जर्नलिज्म सम्बन्धी तालिम सिकाउन सक्छौँ, फोटोग्राफी भिडियोग्राफीको तालिमहरू दिन सक्छौँ होइन। थुप्रै खालका विधाहरू छन्, क्षेत्रहरू छन्, त्यो आधारमा उहाँहरूलाई दक्ष बनाउन सकिने ठाउँहरू छन् र भएका सञ्चारकर्मीहरूलाई पनि दक्ष बनाउन जरुरी छ, मलाई त्यस्तो लाग्दछ। किनभने पत्रकार आचार संहिताका कुराहरू पनि सिकाउन जरुरी छ। कतिपय सञ्चारकर्मी साथीहरूले गलत ढङ्गले चाहिँ सूचनाहरू समाचारहरू सार्वजनिक गरिरहेको, त्यसले गर्दा चाहिँ गलत म्यासेजहरू गइरहेको होइन, जनप्रतिनिधिहरूलाई पनि तनाव भइरहेको स्थिति देख्दछु होइन। मुद्दा मामिलाका कुराहरू पनि भइरहेको हुन्छ। यो कुराहरू के हुन्छ भने स्वयं सञ्चारकर्मीले पनि आफ्नो दायित्व, आफ्नो जिम्मेवारी, आफ्नो भूमिका, आफ्नो आचार संहिता बुझ्न जरुरी छ।
जस्तै यो स्थानीय तह र स्थानीय सञ्चारकर्मीहरूको बिचमा सम्बन्ध सुदृढ गर्न र यसलाई चाहिँ नि सहज तालमेल बनाएर लैजानको निम्ति के गर्दा उपयुक्त हुन्छ?
एकदमै आवश्यक छ, सहज तालमेल सहकार्य बनाउन जरुरी छ, दुवैका लागि त्यो फाइदा पनि छ होइन। स्थानीय सञ्चारकर्मी साथीहरूले पनि स्थानीय तहलाई त्यही ढङ्गले सचेत गराउने, खबरदारी गर्ने र सँगसँगै मिलेर जाने सोचका साथ अगाडि बढ्नु पर्यो भने वडा कार्यालयले पनि या स्थानीय तहले पनि सञ्चार माध्यम, स्थानीय सञ्चार माध्यमलाई प्राथमिकतामा राखेर सहकार्य गर्नु पर्यो कि। किनभने स्थानीय सवालहरू, मुद्दाहरू, ससाना घटनाहरू पनि स्थानीय सञ्चार माध्यमले नै उठान गर्ने हो, ठुलो मिडियाले उठाउँदैन होइन। चाहना त हुन्छ तपाईँहरूलाई होइन, मेरो चाहिँ समाचार गोरखापत्रमा आओस्, कान्तिपुरमा आओस् या अन्य कुनै ठुलो मिडियामा आओस् भन्ने चाहना हुन्छ, तर त्यो ठुलो मिडियाको बाध्यताहरू हुन्छ होइन, त्यो प्रायोरिटीभित्र नपर्न सक्छ त्यो इस्यु, किनभने उसले त होल चाहिँ ठुला इस्युहरूलाई हेरेर हुन्छ होइन।
हो। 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 हो।
तर स्थानीय सञ्चार माध्यमलाई नै माया हुन्छ कि स्थानीय क्षेत्रको, स्थानीय तहको, त्यही भएर स्थानीय सञ्चार माध्यमले ती इस्युहरू, ती मुद्दाहरू सहज ढङ्गले उठान गर्न सक्छ र उठाउनु पनि पर्छ। त्यसका लागि सबैभन्दा पहिलो दायित्व भनेको सम्बन्ध विस्तारको कुरा हो। सम्बन्ध विस्तारका लागि स्थानीय सञ्चारकर्मीहरूको पहिचान यहाँले गर्नु पर्यो, लिस्टेड गर्नु पर्यो होइन।
हो।
त्यसपछि सम्बन्ध विस्तार गर्नु पर्यो, त्यसपछि संस्थागत सहकार्य गर्नु पर्यो।
हो।
संस्थागत सहकार्य कसरी हुनसक्छ?
हो।
अब सबैसँग यहाँहरूले सहकार्य गर्न सक्नुहुन्न भने सीमित मिडियाहरू छनौट गरेर पनि गर्न सकिन्छ होइन। उनीहरूको चाहिँ त्यो लेभल हेरेर उहाँहरू कुन अवस्थामा हुनुहुन्छ, कस्तो छ, के छ, प्रभावकारिता हेरेर उहाँहरूको होइन, त्यो आधारमा छनौट गर्न सक्नुहुन्छ। सबैसँगको एउटा समान दूरी कायम राख्न पनि जरुरी छ। एउटा मिडियालाई चाहिँ काखी च्याप्ने, अर्कोलाई चाहिँ दूरी बढाउनु भयो भने फेरि के हुन्छ भने एक खालको तिक्तता हुन्छ, त्यसले गर्दा होइन।
हो।
अब समान दूरी कायम राख्ने तर सहकार्य गर्दाखेरि प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ राम्रो मिडियालाई चाहिँ छनौट गर्ने, त्यसमा धेरै गाह्रो छैन। यहाँहरूले त्यो कुराहरू पनि सञ्चारकर्मीसँगै सल्लाह गरेर गर्दा अझै राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। यहाँहरूले तालिम दिन सक्नुहुन्छ, यहाँहरूले बजेट कार्यक्रमहरू छुट्याउन सक्नुहुन्छ, प्रोफाइलहरू बनाउन सक्नुहुन्छ, डकुमेन्ट्रीहरू बनाउन सक्नुहुन्छ होइन। थुप्रै कार्यक्रमहरू दिन सकिने ठाउँहरू छ। लोक कल्याणकारी विज्ञापनहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ होइन। थुप्रै छन्, शिक्षा स्वास्थ्यका कुराहरू, विपदका कुराहरू जुन छन् ती सूचनाहरू चाहिँ तपाईँहरूले लोक कल्याणकारीका रूपमा स्थानीय सञ्चार माध्यमलाई नै बाँडफाँड गर्न सक्नुहुन्छ नि त। त्योबाट त ठुलो चाहिँ राहत हुनसक्छ त्यो मिडियालाई होइन। उहाँहरूले त कहीँबाट केही पाउनुहुन्न, अनि स्थानीय तहले हेरेन, स्थानीय सरकारले हेरेन भने कसले हेर्ने त स्थानीय मिडियालाई? तर त्यो चाहिँ सपोर्ट चाहिँ संस्थागत ढङ्गले त्यसरी चाहिँ गर्नु पर्यो।
जस्तै अहिले हामीले वडामा सञ्चारकर्मीहरूलाई हाम्रो 8 नम्बर वडाभित्रको प्राकृतिक स्रोत साधन र यहाँको संस्कृतिको बारेमा लेख लेखिदिएको खण्डमा राम्रो जो जसले लेखेको छ उहाँहरूलाई चाहिँ नि पुरस्कार दिने, उत्कृष्ट पत्रकारहरूलाई पुरस्कार दिने भनेर यसरी चाहिँ नि हामीले कार्यक्रम बनाएर सञ्चार मैत्री त हुन खोजिरहेको छौँ। तर मलाई लाग्छ अझ पनि हामी यो सञ्चार मैत्री वडा बनाउन सकिरहेको छैनौँ। सञ्चार मैत्री वडा बनाउनुको निम्ति हामीले वडाले के भूमिका खेल्न सक्छ?
राम्रो प्रयास यहाँहरूले गर्नुभएको रहेछ। त्यसको लागि केही गाइडलाइनहरू चाहिन्छ होइन, र तपाईँ विज्ञ व्यक्तिहरूको सहयोग पनि चाहिन्छ। एउटा त संस्थागत गाइडलाइन बनाउन जरुरी छ, कुन विषयमा कतिजनालाई सपोर्ट गर्ने हो, के गर्ने हो भन्ने कुरामा क्लियर हुन जरुरी छ एउटा कुरा। अर्को कुरा गाइडलाइन ती विज्ञहरूबाट यहाँहरूले लिन जरुरी छ। त्यो गर्नुभयो भने सहज ढङ्गले त्यो प्रोग्रामलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ। किनभने लेखिसकेपछि उहाँहरूलाई सपोर्ट यहाँहरूले गर्नुभन्दा पहिले नै यो यो स्वरूपमा चाहिँ तपाईँहरू अगाडि बढ्न जरुरी छ भन्ने चाहिँ गर्यो भने अनि राम्रो हुनसक्छ। उहाँहरूले लेख्नुहुन्छ, त्यसमाथि फेरि क्रस चेक गरेर सम्पादन गरेर विज्ञले गर्यो भने फेरि चाहिँ त्यो स्टोरीहरू थपघट भएर आउन सक्छ। त्यस्तो गर्नु भने राम्रो हुन्छ। तपाईँलाई म सुनाइदिउँ, एउटा ट्याप भन्ने संस्था छ, the Asia foundation भन्ने, त्यसले चाहिँ एउटा ISRC भन्ने संस्था छ नेपालगञ्जमा होइन, त्यो संस्थासँगको सहकार्यमा 8 महिनाको लागि एउटा प्रोजेक्ट तयार गरेको थियो, परियोजना सुरु गरेको थियो। खास गरेर लोपोन्मुख सीमान्तकृत समुदायका व्यक्तिहरूलाई समावेश गरेर प्रतिनिधित्व गराएर पत्रकारितामा प्रवेश गराउने, उनीहरूको पनि सहभागिता गराउने, उनीहरूका सवालहरू पनि उठान गर्ने गरी चाहिँ त्यो प्रोजेक्ट तयार गरिएको थियो। फिचर लेखन तालिम दिएको थियो त्यसले। म त्यहाँ एउटा मेन्टरको रूपमा थिएँ र त्यसले चाहिँ 75वटा स्टोरीहरू लेख्न लगाएको थियो, बर्दियादेखि चाहिँ भैरवासम्म होइन, 75वटा स्टोरीहरू लेख्नुपर्ने थियो। करिब चाहिँ 15-16 जना साथीहरूले, त्यही समुदायको साथीहरूले चाहिँ त्यो 75वटा इस्युहरू लेख्नुभयो कि त्यो इस्युहरू पनि हामीले दियौँ, उहाँहरू फिल्डमा गएर लेख्नुभयो, लेखिसकेपछि फेरि हामीले हेऱ्यौँ, फेरि थपघट गर्नका लागि उहाँहरूलाई फेरि पठायौँ, फेरि उहाँहरूले फाइनल गरेर हामीलाई दिनुभयो र त्यो कुराहरू सार्वजनिक गर्यौँ। विभिन्न सञ्चार माध्यममा त्यो कुराहरू आयो र अत्यन्तै राम्रो चाहिँ एउटा प्रभाव त्यसले छाड्यो। त्यही स्वरूपमा चाहिँ जान सकिन्छ।
ठिक छ। अब अर्को कुरा सर, जस्तै हामीले थुप्रै कामहरू गरिरहेको हुन्छौँ, राम्रा कामहरू पनि गरेको हुन्छौँ, तर यो सञ्चार माध्यममा जे हामीले गरेको राम्रो आउनुपर्ने हो त्योभन्दा ठ्याक्क विपरीत आइदिन्छ कि। यसको के हो, हाम्रो पत्रकार के भन्छ वडा बिचको तालमेल नभएर हो कि कुनै त्यस्ता मिडियामा त्यस्तै अलिकति बाङ्गै लेख्नुपर्छ भन्ने हुन्छ कि के रहेछ?
यो कुरा मैले सुन्दै आएको छु। सञ्चारकर्मी साथीहरूले के भन्नुहुन्छ भने वडा कार्यालयले या स्थानीय सरकारले हामीलाई सूचनै दिँदैन, अपुरो सूचना अधुरो सूचना दिन्छ, जे दिनुपर्ने हो त्यो दिँदैन, जे नदिनु पर्ने हो भनौँ न प्रचार गरिदिने कुराहरू मात्रै दिन्छ, अरू कुराहरू दिँदैन। कमी कमजोरीका कुराहरू यो कुराहरूमा चाहिँ लुकाउन खोज्छ भन्ने आरोप सञ्चारकर्मीहरूको छ, गुनासो छ। अब यहाँहरूले भन्नुहुन्छ हाम्रो कुराहरू, हाम्रो सवालहरू, हाम्रा मुद्दाहरू, राम्रा कामहरू बाहिर आएनन्, जति आउनु पर्छ त्यति आएनन् भन्ने ठ्याक्कै यो दोहोरो चाहिँ आरोप छ होइन। र यो दोहोरो आरोपमा केही सत्यता पनि छ, फेरि यो पूर्ण रूपमा नकार्न पनि सकिँदैन। सञ्चारकर्मीहरूले स्थानीय सरकारसम्म पुग्न नसकेको, स्थानीय सरकार सञ्चार माध्यममा या सञ्चारकर्मीसम्म पुग्न नसकेको र पुगे पनि त्यो इन्फर्मेसनको बारेमा सेयरिङ नभएको हुनसक्छ है, प्रष्ट ढङ्गले बुझाउन नसकेको पनि हुनसक्छ। त्यो भएर नियमित पत्रकार भेटघाट गर्ने, प्रेस स्टेटमेन्टहरू जारी गर्ने, तपाईँहरूले वडा कार्यालयमा सूचना अधिकारीहरू तोकिदिने, सूचना अधिकारी मार्फत सूचनाहरू दिने, कतिपय कुराहरू आफ्नो चाहिँ सामाजिक सञ्जालहरूमा हालिदिने गर्नुभयो भने इन्फर्मेसनहरू ग्याप हुँदैन। त्यो इन्फर्मेसन ग्याप र तपाईँहरू बिचको सम्बन्ध कन्ट्याक्ट ग्यापका कारण पनि यो चाहिँ अपुरो अधुरो सूचनाहरू आइदिने, जे आउनुपर्ने त्यो नआउने हुनसक्छ है। त्यसको लागि पनि सबैभन्दा सही विकल्प भनेको नै सम्बन्ध विस्तारको कुरा हो भन्ने मलाई लाग्छ। यहाँहरूलाई कहिलेकाहीँ के लाग्छ भने यो त हामीले ठुलो काम गऱ्यौँ भन्ने लाग्छ। अनि सञ्चारकर्मीहरूलाई के लाग्छ भने यो त अर्को वडा कार्यालयले पनि गरेको छ, अर्को वडा कार्यालयले पनि गरेको छ, यो त सामान्य हो, तपाईँहरूको काम हो त्यो, तपाईँहरूको दायित्व हो त्यो, तपाईँहरूले छुट्टै काम के गर्नु भएको छ र भन्ने सञ्चार माध्यमलाई लागिरहेको हुन्छ।
हो।
त्यो न्युज हुँदैन के, त्यो विज्ञापन हुन्छ, बुझ्नु भएन? त्यो भएर सञ्चारकर्मीले एउटा कोणबाट सोचिरहेको हुन्छ, उसको एउटा दृष्टिकोण हुन्छ, तपाईँहरूको दृष्टिकोण एउटा हुन्छ। तर त्यो दुईटा दृष्टिकोणलाई साझा धारणा बनाउनु पर्यो, एउटै धारणा बनाउनु र बाहिर ल्याउनु। त्यसका लागि यहाँहरूले भन्नुपर्छ कि हामीले यति धेरै यसमा चाहिँ लगानी गरेका छौँ, यति धेरै चाहिँ मेहनत गरेका छौँ, यो नयाँ विषय हो, अन्य वडामा यो छैन, हामीले गऱ्यौँ भनेर त्यो इन्फर्मेसनहरू बाहिर ल्याउन पनि जरुरी छ। कतिपय कुराहरू फरक गर्न पनि जरुरी छ। कतिपय कुराहरू त्यो बजेटको साँच्चीकै सदुपयोग भएको छ कि छैन त भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ कि। तपाईँहरूलाई गऱ्यौँ भन्ने त लाग्छ, तर सञ्चारकर्मीले हेर्दाखेरि के लाग्छ भने त्यो सदुपयोग होइन कि त्यो त दुरुपयोग भइरहेछ भन्ने लाग्छ।
हो।
लगानी त गर्नुभयो तपाईँहरूले, बजेट त खर्च भयो, तर त्योभन्दा अन्यत्र लगाएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने लागिरहेको छ।
हो।
यो कुराहरू क्लियर हुन जरुरी छ। क्लियर भयो भने धेरै कुराहरू वडाका सार्वजनिक हुन सक्छन् भन्ने लाग्छ।
आज हजुरसँग धेरै विषयमा छलफल भयो। हजुरले एकदमै सकारात्मक र सुधार गर्नुपर्ने विषयहरू धेरै उठान गर्नुभयो। त्यो सुधार गर्नुपर्ने विषयहरू हामी आत्मैदेखि यसलाई लिनेछौँ र आगामी दिनमा चाहिँ नि सुधार गर्न कोसिस गर्नेछौँ। आज हामी जनतासँग प्रत्यक्ष वडा अध्यक्ष भेटघाट कार्यक्रममा आफ्नो वडाभित्र रहेका बौद्धिक तब्काका विज्ञ व्यक्तिहरूसँग भेटघाट कार्यक्रममा तपाईँलाई हामी एउटा संचार क्षेत्रको 8 नम्बर वडाको सम्पत्तिको रूपमा, बौद्धिक व्यक्तिको रूपमा लियौँ। मैले सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने त्यस्ता महत्त्वपूर्ण केही विषयहरू छन् भनेपछि हजुरले राखिदिन सक्नुहुन्छ।
धन्यवाद। मलाई के लाग्छ भने वडा कार्यालयमा जनप्रतिनिधि र कर्मचारीको बिचको सम्बन्ध पनि सुदृढ हुन जरुरी छ, होइन?
हो।
त्यो जबसम्म सुदृढ हुँदैन तपाईँहरूले सेवा प्रभावकारी ढङ्गले सञ्चालन गर्न सक्नुहुन्न। पहिलो एक नम्बरमा त्यो सुधार गर्न जरुरी छ। अर्को कुरा भनेको के हो भने तपाईँ कहाँ सेवाग्राही कोही आउँछ भने त्यो सेवाग्राहीको गुनासो, आरोप, आक्रोश जे छ त्यो तपाईँले सुन्न सक्ने क्षमता चाहिँ तपाईँमा हुन जरुरी छ। उसले गुनासो राख्ने ठाउँ भनेकै वडा कार्यालय हो, पहिलो सरकार भनेकै स्थानीय सरकार वडा कार्यालय हो, होइन? त्यो एउटा सबैभन्दा क्षमता तपाईँहरूमा के हुनु पर्यो भने गुनासो सुनिदिनु पर्यो कि। कतिपय कुराहरू सम्बोधन नहुन सक्छ। सेवाग्राहीले त विभिन्न खालका मागहरू ल्याएर आउन सक्छन्, होइन? ती मागहरू तपाईँले सबै सम्बोधन गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हो।
तर तपाईँले उहाँहरूलाई सुन्नुभयो कि भएन, उहाँहरूका कुरा बुझ्नुभयो कि भएन, उहाँहरूलाई कन्भिन्स गरेर पठाउनु भयो कि भएन भन्ने कुरा बहुत महत्त्वपूर्ण रहन्छ। एउटा अर्को कुरा चाहिँ तपाईँले मानवीय विकासलाई फोकस गर्नु पर्यो, लक्षित वर्गका कार्यक्रमहरूलाई प्रभावकारी बनाउनु पर्यो कि। र शिक्षा र स्वास्थ्य, कृषि, यो तिनवटा कुराहरूलाई एकदमै जोड दिनु पर्यो। र एउटा सांस्कृतिक पहिचानको कुरा जुन छ, होइन, यो क्षेत्र आफैमा पनि अब थारू समुदाय लगायत विभिन्न अन्य समुदायहरूको पनि मिश्रित बस्ती भएको क्षेत्र हो, होइन? आफ्नै खालको मौलिक एउटा पहिचान यो क्षेत्रको छ। त्यही भएर त्यो सांस्कृतिक अध्ययन गर्ने कुरामा पनि तपाईँहरूले बजेट कार्यक्रमहरू जस्तो खालको ल्याउन जरुरी छ भन्ने मलाई लाग्दछ। यति गर्नुभयो भने धेरै कुराहरूमा सुधार हुन सक्छ, सुशासन कायम हुन सक्छ।
धन्यवाद छ सरलाई। हाम्रो 8 नम्बर वडाको तपाईँ एउटा सम्पत्ति हो। यो 8 नम्बर वडाको विकासको निम्ति तपाईँ जस्तो सम्पत्तिलाई हामीले 8 नम्बर वडाको विकासमा सदुपयोग गर्न पाउनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसैले आगामी दिनमा हामीसँग सीमित स्रोत साधनहरू छन्, तथापि तपाईँहरू जस्तो व्यक्तित्वहरूको सहयोगले अवश्य पनि केही नयाँ र सृजनशील कामहरू गर्न सक्छौँ भन्ने आशा राख्दछौँ। त्यसैले आगामी दिनमा तपाईँको भूमिका यदि हामीले 8 नम्बरमा आवश्यक देख्यौँ, तपाईँको केही ज्ञान सिप आवश्यक देख्यौँ भने त्यो अवस्थामा हजुरलाई सदुपयोग गर्नेछौँ, त्यो अवस्थामा हजुरले सहयोग गर्नुहुनेछ भन्ने आशासहित आजको यो संवाद कार्यक्रम यहीँ अन्त्य गर्दछु। हस्, नमस्कार।
धन्यवाद। यहाँले जुन अपेक्षा गर्नुभएको छ त्यो अपेक्षामा म खरो रूपमा उत्रिनेछु। यो अवसरका लागि पनि म हाम्रो ऋषिजीलाई र वडा अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।